फोन आएको बहाना बनाउँदै बाहिर निस्केँ। यत्तिकैमा साथीको फोन आयो। ऊ रिसाउँदै बोल्दै थियो मसँग, कति बेला फर्किन्छस्? मलाई बाइक चाहियो, लिएर आइज छिटो। मैले छिटो जवाफ दिएँ, आउँदैछु। त्यसपछि उसले फोन काटिदियो। अनुले जेसुकै सोचुन्, छोडेर जान्छु मनमनै सोचेर बाइक स्टार्ट गरेँ अनि लागेँ अफिसतिर। जब म अफिसतिर लाग्दै थिएँ, मनमा अनेक कुराहरू खेल्न थाले। उनी दुःखमा र पीडमा छिन् यति बेला र उनलाई मेरो खाँचो छ। यति बेला म नै उनीबाट टाढा भएँ भने उनको आत्माले मलाई कहिल्यै माफ गर्ने छैन। म अफिस पुगिसकेको थिएँ र अफिसमा पनि उही अनुको कुरा हुँदै थियो। अनुलाई त्यस्तो बनाउनुमा मेरै हात भएको सोचेका रहेछन् धेरैले। त्यसैले हाकिम सापले मलाई धम्क्याउँदै भने, यस्ता चरित्रहीन मान्छेलाई मेरो अफिसमा कुनै ठाउँ छैन। आफ्नै सहकर्मीलाई नछाड्ने यस्ता मान्छेले भोलि मेरा छोरीलाई पनि आँखा नलगाउला भन्न सकिन्न। त्यसैले म तिमीलाई आजै र भर्खरै यो कामबाट निकाल्दैछु। रिसले चुर भएका थिए हाकिम साप। हाकिम साप मात्र होइन, अन्य साथीहरू पनि मलाई नै शङ्काको नजरले हेर्थे। त्यसैले त्यहाँ एकछिन पनि बस्न मन लागेन र बाहिर निस्केँ। बाहिर बसेर के के कुरा सोच्दै थिएँ, यत्तिकैमा निशाको फोन आयो। बिचरी उनी पनि झर्किँदै बोल्दै थिइन्, कता हो हजुर? आउने होइन मलाई भेट्न? आउनुहुन्न भने भन्नु, म फर्किन्छु। रिसाएकी थिइन् उनी। मैले उनलाई सम्झाउने तरिकाले कुरा गरेँ। निशा, म आज केही कुरामा नराम्रोसँग फँसिएको छु। मलाई नराम्रो नसोच ल, आज आउन पाइनँ। यति मात्र के भनेको थिएँ, फोन राखिदिइन्। अरूलाई बुझ्ने त म छु, अनि मलाई बुझ्ने को छ? मनले मनलाई प्रश्न गर्यो र मन लाजवाब भयो। निशा रिसाइसकिन्। उनलाई त म भोलि पनि फकाउन सक्छु, तर अनु त आज ठूलो समस्यामा छिन्। उनलाई साथ दिनुपर्छ जस्तो लागेर फेरि लागे हस्पिटलतिर। उनी त्यसै गरी बसिरहेकी थिइन्। म त्यहाँ पुग्दा उनलाई एक अधवैँसे मान्छेले हपार्दै थिए र आफैलाई गाली गर्दै थिए। कसको पाप हो यो, किन भन्दिनस्? यस्तो देख्नुभन्दा अगाडि मलाई कालले किन लगेन? ठिक्क तँलाई छोरी भएर जन्माउनुमा मेरो नै गल्ती थियो। यस्तै यस्तै। तर मलाई देख्ने बित्तिकै ती मान्छे अनुलाई हपार्न छोडेर मलाई हेर्न थाले। हजुर अनुको को हो? सिधा मान्छे सिधै प्रश्न गरे। तर ती मान्छेले घुमाउरो जवाफ दिँदै भने, को भएर के नै गर्न सक्छु र? बुझ्दै जाँदा र ती मान्छेको बोलीबाट पछि मात्र थाहा पाएँ कि ती अधवैँसे मान्छे अरू कोही नभएर अनुका बाबा थिए। यत्तिकैमा उनै नर्स आएर भनिन्, होइन, हजुरहरूले अहिलेसम्म सोच्नु भएको छैन के गर्ने भनेर? कि यहाँ सही गर्नुहोस् कि आफ्नो श्रीमतीलाई लिएर जानुहोस्। हातमा समाइरहेको कागजको पाना मतिर तिर्साउँदै भनिन्। मनमनै सोचे, यो कागजको पाना मात्र होइन, यो एउटा बन्धन हो र यो बन्धनबाट उम्किन मलाई यो कागजले कहिले दिँदैन होला। यस्तै सोच्दै थिएँ, एक्कासी अनुका बा म माथि जाए लागे। दुई चार थप्पड पनि भेटेँ। गाली त कति खाएँ कति भनेर साध्य नै छैन। उनको रिस जायज थियो, किनकि उनी सोच्थे उनकी छोरीलाई यस्तो हालत बनाउने म नै हो भन्ने। सहेर बसे थप्पड अनि कैयौँ गाली। धेरै बेरपछि उनी फतफताउँदै बाहिर लागेर बाहिरबाट भन्दै थिए, अब तैँले बिहे नगरी सुख पाउँदैनस्, भाग्ने कोसिस नगरेस्। त्यसपछि उनी धेरै बेरसम्म त्यहाँ देखा परेनन्। म माथि यो के आइलाग्यो म आफैलाई थाहा थिएन, तर कुनै बेला कसैले भनेको धेरै सुनेको थिएँ, खाँदै नखाएको विष पनि लाग्छ भन्ने।
वास्तवमा हो रहेछ। आज मलाई खाँदै नखाएको विष लागेको थियो। अनु मलाई झम्टेर रुँदै थिइन् अनि भन्दै थिइन्, साजन, मैले तिमीलाई कहिले बुझ्न सकिनँ। मैले सोचेको पनि थिइनँ कि तिमी मेरो लागि यति धेरै कुरा पनि सहन्छौ भन्ने। म तिमीसँग हमेसा झर्केर बोलेँ, कहिले राम्रोसँग बोलिनँ, तर तिमी मेरो लागि यति धेरै गर्यौ। तिम्रो गुण तिरेर मैले कहिले सक्ने छैन। उनी बोल्दै थिइन्। त्यसपछि मैले अनुलाई सोधेँ, पेटमा बच्चा कति महिनाको छ भनेर। यदि 4-5 महिना भइसकेको भए त गर्भपतन गराउँदा खतरा हुन्छ भन्ने सुनेको अनि कता कता पढेको थिएँ। मेरो कुराको जवाफ अनुले नदिए पनि नर्स नजिक आउँदै बोलिन्, 3 महिना पुगिसकेको छैन, औषधिले पनि काम गर्छ यदि हजुरले चाहनुभयो भने। नर्सले बुझाउँदै थिइन् मलाई सबै कुरा। त्यसो भए औषधि दिनुहोस्, म सही गर्छु र यिनलाई यहाँबाट लिएर जान्छु भन्दै कागजमा सही गरेर केही छिनमा नै औषधि लिएँ अनि अनुलाई भने, जाउँ हिँड। उनी अचम्म मान्दै मलाई हेर्दै थिइन् र आज पहिलो पटकदेखि जस्तो गरेर निहाल्दै थिइन्। उनको लगातारको हेराइपछि उनी बोलिन्, कहाँ जाने? म सारा दुःख लुकाउँदै हाँस्दै भने, म तिमीलाई तिम्रो कोठासम्म पुर्याउँछु, त्यसपछि त तिमी आफ्नो ख्याल गर्न सक्छौ नि। उनी खुसी थिएनन् मेरो कुरामा, त्यसैले भनिन्, साजन, म त्यो कोठामा गएर बस्न सक्दिनँ, किनकि यो कुरा त्यहाँका सबैलाई थाहा भइसकेको छ र मलाई अब तिनीहरूले मान्छेको हैसियतमा हेर्दैनन्। साजन, हुन त तिम्रो लागि बोझ हुन सक्छु, तर मलाई बुझ्ने तिमी बाहेक अरू कोही छैन। के तिमी मलाई आफ्नो कोठामा राख्न सक्छौ? अनु बोल्दै थिइन्। म चुप थिएँ। मसँग उनलाई दिने जवाफ केही थिएन, त्यसैले उनलाई लिएर म हस्पिटल बाहिर निस्केँ। उनलाई त एउटा मात्र समस्या थियो, त्यो पनि औषधि खाएको केही दिनमा नै ठिक हुन्थ्यो। तर मेरो लागि यो समस्या सामान्य थिएन, किनकि यही कुराले मेरो बाआमासँगको नाता टुट्न सक्थ्यो त आफूलाई भन्दा धेरै माया गर्ने मेरी निशा पनि मदेखि टाढा हुन्थिन् र मलाई कहिले माफ गर्ने थिएनन्। यो सब जान्दा जान्दै पनि मसँग अर्को कुनै विकल्प थिएन, किनकि अनुलाई यस्तो हालतमा छोड्नु पनि त ठिक होइन। त्यसैले उनलाई आफूसँगै लिएर गएर भने, अनु, तिमी मसँग केही दिनको लागि मात्र बस्न सक्छौ, किनकि हामी साथी हौँ। तिम्रो लागि मैले त्यो कागजमा श्रीमान भएर सही गरे तापनि मेरो मनले पाप सोचेको छैन। त्यसैले तिमीलाई जुन दिन ठिक हुन्छ त्यो दिन तिमी आफै कोठा छोडेर जानेछौ, होइन भने तिमी आफैलाई थाहा छ नि मेरो अवस्था के हुन्छ भनेर। यदि तिम्रो बाबाले हामीलाई यहाँ भेटाउनु भयो भने तिम्रो र मेरो बिहे गरिदिनुहुन्छ। मैले गरेर हुने सबै थोक गरेँ, अब तिम्रो पालो भन्दै थिएँ। यत्तिकैमा ढोका ढकढकाएको आवाज आयो। मुटु फुलेर डम्म भयो। भित्रैबाट बोले, को हो? तर बाहिरबाट आवाज आएन, बरु फेरि ढकढकाएको आवाज आयो। जोसुकै होस्, के नगर्नु गरेको छु र डराउनु? मन बलियो बनाएर ढोका खुले। बाहिरसँगै काम गर्ने साथी आएको रहेछ। बोल्न सक्दैनस् साले, बेकारमा डराउन दिस आज, आइज बस। उसलाई भित्रै बोलाए। ऊ केही नबोली आयो र बस्यो। अनि अनुलाई देख्ने बित्तिकै सोध्यो, कस्तो छ तिमीलाई? अनुले आफू ठिक भएको कुरा गरिन्। के कामले आइस त आज मेरो कोठामा? कहिले नआउने मान्छे? उसको ध्यान आफूतिर केन्द्रित गर्नको लागि बोले। ऊ मतिर फर्केर भन्यो, थोरै काम थियो त्यसैले। अनि तँलाई भोलिदेखि अफिसमा पनि त देख्न पाउँदिन, त्यही भएर आजै भेटौँ भनेर आएको। साथी बोल्दै थियो। अनु विषयमा बोलिन्, किन र भोलि अफिसमा भेट्न आउने? मैले त सकभर यो कुरा अनुले थाहा नपाउन् भन्ने सोचेको थिएँ, तर उसले त्यस्तो केही सोचेन र भनिदियो, तिमी यस्तो भएको कुरा थाहा पाएपछि हाकिमले साजनलाई कामबाट निकालिदिनु भयो।
कुरा गर्दा गर्दै केही कुरा सम्झे जस्तै गरेर भन्यो, ए साँच्चै यता आइजा त। ऊ मलाई नजिक बोलायो। म उसको नजिकै गएँ। खल्तीबाट पैसा निकाल्दै गन्यो, 8500 रहेछ। ला, यो तेरो यो महिनाको कमाई, मेरो हातमा थमाउँदै बोल्यो। दिनकै हिसाब गरेर पठाएको रहेछन् त हाकिम साहबले, खिस्सा हाँस्दै भने। ऊ केही बोलेन, जुरुक्क उठ्दै भन्यो, ल अनु, भोलिदेखि अफिस आउनु तिमी, यही भन्न आएको म गएँ अहिले। यति भनेर ऊ निस्कियो। म अचम्ममा परेँ। अनुलाई त्यस्तो भएको थाहा पाएपछि मलाई कामबाट निकाल्ने अनि फेरि उनै अनुलाई काममा आऊ भन्नुको मतलब मैले बुझ्न सकेको थिइनँ। के खाने मन छ अनु, भन म लिएर आउँछु। उनी केही खाने मन नभएको भन्दै टाउको हल्लाइन्। म बाहिर निस्किएँ। बेनी बजार सानो अनि रमाइलो त छँदै थियो, त्यसैमाथि साँझ पख डुल्नुको मजा पनि बेग्लै थियो। निशालाई फोन गरेँ। उनले आफू चटपट खाँदैछु आउनु भनेर बोलाइन्। म सिधै उतै गएँ। जिब्रो पड्काउँदै स्वाद मानेर खाँदै थिइन्। मलाई देख्ने बित्तिकै मतिर आइन् र भनिन्, खाने हो? मैले नाइ भने। थोरै खानु न, जुठो खाएपछि माया बढ्छ रे के? उनी मिठो मुस्कान दिँदै बोलिन्। उनको त्यो मिठो मुस्कानले मनका दुःखहरू केही छिनको लागि भए पनि गायब भए। उनको जिद्दीको अगाडि मेरो केही लागेन र उनीसँगै चटपट खाएँ। जाउँ हिँड मञ्चतिर। एकै ठाउँमा बसिरहन मन लागेन र भने, अब रात पर्न थाल्यो, जाने र? दुधारे कुरा गरिन्। तिमीलाई अप्ठ्यारो हुँदैन भने जाउँ। धेरै कर गर्न सकिनँ, तर उनी जान राजी भइन्। त्यसपछि हामी गफिँदै मञ्चतिर लाग्यौँ। अनुको बारेमा उनलाई भनौँ कि भन्ने सोचेको थिएँ, तर किन किन भन्नै सकिनँ। विश्वास गरिन् भने त ठिकै हो, तर गरिनन् भने यही डर थियो मनमा। कुरालाई अन्तै लाँदै भने, खोइ त अस्तिको कुरा फिर्ता गर्नु पर्दैन? केही रोमाञ्चित भन्दै बोले, के कुरा? उनी लजाउँदै बोलिन्। थाहा भएरै त लजाएकी थिइन् उनी, तर पनि कति सिपालु, थाहा नै नभए जस्तो गरेर सोध्थिन्। म सिधै बोलेँ, चुम्बन के? उनी लजाएर केही पर गइन्। म उनको पछि लागेँ। उनले चुम्बन गरिनन्, मैले पनि कर गरिनँ। आज रात पर्यो, भोलि भेटौँला है। यति भनेर उनी जाने तर्खर गरिन्। हुन्छ भनेर हामी छुट्ट्यौँ। अनुको लागि चटपट किने अनि लिएर गएँ। म जाँदा उनी खाना बनाउँदै थिइन्। लौ चटपट, तिम्रो लागि लिएर आएको, उनी केही मुस्कुराउँदै भनिन्। किन नि मलाई मात्र, यस्तो बेला अमिलो खान मन लाग्छ भन्ने सोचेको थिएँ, त्यही भएर। जिस्केर बोलेको शब्दले उनलाई चोट पुर्याउला भन्ने सोचेको थिइनँ। उनी त रुन थालिन्। म फकाउन थालेँ। खोइ तिम्रो कोठाको चाबी देऊ, म तिम्रो लुगाहरू लिएर आउँछु। रुन केही कम भएपछि बोले। उनले चाबी दिइन्। म उनको कोठातिर जान लागेँ अनि उनलाई भने, खाना मिठो बनाऊ है। उनले हँस मात्र भनिन्। उनको कोठामा पुगेर ढोका उघार्दा त्यो घरमा बस्ने मान्छे अनौठो नजरले हेरिरहेका थिए मलाई। एउटी दिदी त नजिकै आएर सोध्नुभयो, हजुर नै हो अनुको श्रीमान? हो भनौँ कि होइन भनौँ, होइन भने झन् धेरै कुरा होलान् भन्ने सोचेर भने, हजुर हो दिदी। त्यसपछि दिदी के के बोल्दै थिइन् मैले खासै ध्यान दिइनँ। अनुका कपडा अनि चाहिने सामानहरू जिब्रा झोलामा हालेर ढोका बन्द गर्न खोज्दै थिएँ। यत्तिकैमा एउटा बुढी आमा आएर भन्नुभयो, बाबु कोठाको भाडा नतिरी सामान लैजान त कहाँ मिल्ला र? धेरै कुरा गर्न मन थिएन मलाई, त्यसैले खल्तीबाट 3000 निकालेर दिँदै भने, आमा लिनुहोस्, यो महिना र अर्को महिनाको भाडा। पैसा आमालाई थमाएर म बाहिर निस्किएँ। रात अन्धकारमय थियो। पसलहरूमा बालेको बिजुली बत्तीले बाटोमा हिँडेको मान्छेसम्म ठम्म्याउन सकिन्थ्यो। जेब्रा झोला झुन्डाउँदै लखर लखर कोठातिर जाँदै थिएँ। अचानक निशासँग जम्काभेट हुन पुग्यो। उनको साथमा अर्को एकजना केटी साथी पनि थिइन्। कता गएर आउनुभयो अनि के हो झोलामा? एकैचोटि प्रश्न गरिन्। साथीकोमा गएको थिएँ अनि यो साथीले मेरो लागि घरबाट सामान ल्याइदिएको रहेछ, त्यही लिएर आएको। कोसेली होला, म भोलि आउँछु है, मलाई पनि राखिदिनु। मैले हुन्छ भने अनि हतार भएको नाटक गर्दै भने, म जान्छु ल, ढिला भयो, भोलि भेटौँला। उनले हुन्छ भन्न नपाउँदै उनीसँगको साथी बोलिन्, ए दाई, चिन्नु भएन र मलाई? म त बोल्नुहुन्छ कि भनेर बसिरहेको, हजुर त नबोली जान थाल्नुभयो। कता कता ती युवतीको बोली सुने जस्तो लाग्यो अनि मोबाइलको उज्यालो बनाएर उनको अनुहारतिर हेरेँ। जब उनलाई चिने मैले केही सोच्नै सकिनँ। निशा सँगसँगै भएकी ती युवती अरू कोही नभएर तिनै नर्स थिइन्, जसले अनुको गर्भपतनको लागि मलाई हस्ताक्षर गर्न लगाएकी थिइन्। दिमागले ठाउँ छोडिसकेको थियो। केही नबोली झोला लिएर सरासर कोठातिर लागेँ। पक्कै अब निशाले अनुको र मेरो बारेमा थाहा पाउनेछिन् भन्ने कुराले मन यसरी विचलित भयो कि मैले आफैलाई सम्हाल्नै सकिनँ र होटलमा गएर रक्सीको सहायता लिएँ। बिस्तारै रक्सीको नसा चढ्दै गयो अनि म पनि लागेँ कोठातिर। कोठामा पुग्दा खाना तयार भइसकेको थियो र अनुले मलाई देख्ने बित्तिकै थाहा पाइसकेकी थिइन् कि म मातेर आएको छु भन्ने कुरा। उनले आफ्नो झोलालाई केही पर राख्दै भनिन्, साजन, मलाई माफ गरिदेऊ, मैले गर्दा तिमी आज यस्तो अवस्थामा आइपुग्यौ। होइन, केही भएको छैन, म बिग्रिनुमा मेरो आफ्नो दोष छ, तिम्रो छैन। तिमी त पाहुना हौ मेरो जिन्दगीको, म तिमीलाई दोष दिन चाहन्न। अनु, आऊ खाना खाऊ अनि कुरा गरौँला। हामी खाना खाने तयारी गर्दै थियौँ। यत्तिकैमा मोबाइलमा निशाको फोन आयो। केही सोच्दै नसोची काटिदिएँ, किनकि उनलाई सब कुरा थाहा भइसकेको थियो। उनले लगातार फोन गर्दै थिइन्। मैले फोन उठाउने हिम्मत नै गरिनँ। फोन गर्दा गर्दै थाकेर होला उनकै नम्बरबाट म्यासेज आयो। जब म्यासेज हेरेँ तब मेरो नसा जति सबै उत्रियो। मेरो चेहरा धमिलो भएको देखेर होला अनुले आत्तिँदै सोधिन्, साजन के भो? केही होइन, के के सोच्न पुगेछु। यत्तिकैमा मनमा नरमाइलो लागेको मात्र हो, त्यस्तो केही होइन। मलाई भुइँमा बिस्तारा लगाइदेऊ, तिमी खाटमा सुत ल, म एकछिनमा सुत्छु। उनले आनाकानी गरिनन्। मैले जे भने त्यसै गरिन् र सुतिन्। निशाको म्यासेजले मलाई नराम्रोसँग हल्लाइरहेको थियो। उनले लेखेकी थिइन् कि साजन, म हजुरलाई किन माया गर्न पुगेँ त्यो त मलाई थाहा छैन, तर मेरो माया गलत मान्छेलाई परेछ। हजुरलाई मैले बुझ्न नसक्नु नै मेरो जिन्दगीको सबैभन्दा ठूलो भुल भयो। अबदेखि म हजुरको लागि मरिसकेँ। बिर्सेर पनि फोन गर्ने र भेट्ने कोसिस नगर्नुहोला। उनले लेखेको अन्तिमको वाक्यले साँच्चीकै मलाई मरेतुल्य बनाएको थियो। म पनि त विवश थिएँ, मेरो पनि त बाध्यता थियो, तर उनले बुझ्ने कोसिस नै नगरी मेरो लागि मरिसके भनेर लेख्नुले उनको म प्रतिको माया कति कमजोर रहेछ भन्ने कुरा राम्रोसँग बुझ्ने मौका पाएको थिएँ। बत्ती निभाएर म भुइँमा मुडो लडे जस्तै लडिरहेको थिएँ। मनमा जति खटपटी भए पनि बाहिर देखाउन सकिरहेको थिइनँ। निशाले जे भने पनि मैले उनलाई म्यासेज गरेँ, निशा, हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउन नपरोस् तिमीलाई। एक्कासी यति ठुलो निर्णय गर्नुभन्दा पहिले एकचोटि मलाई बुझ्ने कोसिस पनि गरिनौ। जब तिमीले मेरो वास्तविकता थाहा पाउँछौ तब तिमीलाई ठुलो पश्चाताप हुनेछ। उनले यदि मलाई माया नै गर्छिन् भने मेरा यति शब्द नै काफी थिए, तर उनी अरूको कुरा र हल्लाको पछि लागिन् भने मैले जति लेखे पनि केही हुनेवाला थिएन। खटपटीले निन्द्रा हराइसकेको थियो। यसो घडी हेरेँ, 10 बज्न अझै केही समय बाँकी नै थियो। त्यसैले अनुले थाहा नपाउने गरेर बाहिर निस्केँ र खुल्ला होटलको खोजीमा हिँडेँ। बाहिर रोडका पसलहरू सबै बन्द भइसकेका थिए, त्यसैले गल्लीतिर छिरेँ। भाग्य भनौँ वा के भनौँ, संयोगवश एउटा होटल बन्द गर्ने लाग्दा टुप्लुक्क पुगेँ। दिदी, एक बोतल दिनु त। बिना हिचकिचाहट रक्सी मगाएँ। बसेर खाने भए त छैन भाइ, लैजाने भए दिन्छु। साउनी दिदी पनि ठुली पल्टेर कुरा गरिन्। समस्या आफ्नो थियो, आवश्यकता आफूलाई परेको थियो, त्यसैले भने, लिएर जान्छु दिदी, दिनुहोस्। यति भनेपछि साउनी दिदीले बोतल भरेर दिइन्। म पैसा तिरेर कोठातिर लागेँ। कस्तो भुलक्कड, गेटको चाबी हाल्नै बिर्सेको रहेछु। झन् अनुलाई थाहा नै दिन्न भनेको जसै थाहा पाउने भइन्। मेरो यो ताल देख्दा उनले आफूलाई गाली गर्नेछिन् अनि मलाई नराम्रो लाग्नेछ। धेरै बेर अरू नै कोही आउँछन् कि भनेर बाहिरै उभिएँ, तर कसैको आवाजसम्म सुनिएन। बाध्य भएर अनुलाई फोन गरेर गेट खोल्न भने। बोतललाई कमिजभित्र राखेको थिएँ। पछाडि भागमा उनले नदेख्ने गरेर कहाँ गएर आयो यति बेला? कोठामा जाँदै गर्दा सोधिन्। आज म धेरै खुसी छु अनु। जीवनमा धेरै गल्ती र पाप पनि गरेको छु होला, तर आज तिमीलाई साथ दिन पाउँदा म धेरै खुसी छु। त्यही खुसी मनाउँदैछु अनु आज म। उनले मेरो कुरा बुझिनन्। खाटमा गएर बस्दै भनिन्, तिमीलाई भुइँमा सुत्न अप्ठ्यारो भयो भने खाटमा सुत, म भुइँमा सुत्छु। म मुस्कुराउँदै जवाफ दिएँ, एक त तिमी मेरो साथी अनि मेरो पाहुना, तिमीलाई पनि त थाहा छ नि पाहुना भगवान समान हुन्छन् भन्ने। अब तिमी आफै भन त, भगवानलाई भुइँमा सुताएर म खाटमा कसरी सुत्नु? धेरै दिन भएको थियो उनको त्यो मुहारमा हाँसो अनि ओठमा मुस्कान नदेखेको, तर मेरो यो कुराले भने उनी दिल खोलेरै हाँसिन् अनि भनिन्, तिमीसँग गफ गर्न कसले सकोस्। म भुइँमा पल्टिसकेको थिएँ। सिरानी नजिकै राखेको बोतल ठाडो घाँटी लगाउँदै पिउँदै थिएँ, उनले थाहा नपाउने गरेर। बत्ती निभाइदेऊ न, निन्द्रा लाग्छ कि जस्तो भयो। बहाना बनाए। उनले बत्ती बन्द गरिन् अनि सुतिन्। म पिउन थालेँ। उनी निदाइसकेकी त थिएनन्, तर भुलेकी पनि थिएनन्। नसा चढ्दै जाँदा म बोल्दै थिएँ, अनु निदायौ? एक्लै फतफताउँदै गर्दै सोधेँ, छैन, निन्द्रा नै लागेको छैन। बरु गफ गर न, मन हलुका हुन्छ तिम्रा कुराहरू सुन्दा। उनी खाटको छेउतिर सर्दै बोलिन्। म नसाको तालमा अनेक बोल्दै थिएँ, अनु यो जिन्दगी पनि क्या गजबको छ है, सोचेभन्दा बाहिर हुँदो रहेछ सबै कुरा। मैले तिमीलाई नराम्रो भन्न खोजेको त होइन, तर मैले धेरै केटीहरू देखेको छु जो मायाको नाममा बलात्कारको शिकार हुन्छन् र अन्त्यमा माया भन्ने शब्दलाई नै घृणा गर्न थाल्छन्। तर उनीहरूले यो बुझ्दैनन् कि आजभोलि बजारमा मायाका व्यापारीहरू छ्याप छ्याप्ती भेटिन्छन् भन्ने। माया गरेको नाटक गर्छन्, अनेक सपना देखाउँछन् अनि अन्त्यमा आफ्नो स्वार्थ पुरा भएपछि टाढिन्छन्। अनि केटीहरू यही कारणले गर्दा सबै केटालाई उस्तै नजरले हेर्छन्।
तर सोच्दैनन् कि गल्ती मेरो पनि छ कि भन्ने कुरा। सानैदेखि सँगै खेलेको, हुर्केको, स्कुल कलेज पढेको केटाले कुनै केटीलाई माया गर्छु भन्यो भने सिधै अस्वीकार गर्छन् र भन्छन् हामी त साथी मात्र हो। तर यो बुझ्दैनन् कि ऊ त्यसको साथी मात्र नभएर आफूलाई धेरै माया गर्ने मान्छे हो। पहिले तिमी अफिसमा मसँग बोल्न खोज्दा म सधैँ टाढा भएँ तिमीदेखि, कहिले राम्रो बोली गरिन तिमीसँग बोल्दा। मैले तिमीलाई नचिनेर उसलाई विश्वास गर्नु नै मेरो गल्ती रहेछ। उनी बोल्दै गर्दा बिस्तारै आवाज रुन्चे हुँदै थियो। उनको त्यसै कुरालाई अन्त मोड्दै अनि जिस्किने तरिकाले बोले, देख्नेहरूले सोचे होलान् साजन आज सुहागरात मनाउँदैछ भनेर, तर के थाहा उनीहरूलाई भुइँमा सुतिरहेको छ भन्ने। रक्सीको तालमा के के बोल्दै थिएँ आफैलाई थाहा थिएन। बढी बोलेँ कि जस्तो लाग्यो र एकछिन चुप लाग्थेँ अनि फेरि बोलिहाल्ने रहेछु। अनुले थाहा पाइसकी छन् कि म मातेको कुरा, त्यसैले भनिन्, साजन चिन्ता नगर, निशालाई म भेटेर कुरा गर्छु र हाम्रो सबै वास्तविकता बताउँछु। अनुले निशाको नाम लिने बित्तिकै झासङ्ग भएर सोधे, कसरी थाहा पायौ तिमीले निशाको र मेरो कुरा? हातमा मोबाइल देखाउँदै भनिन्, म्यासेज पढेर थाहा पाएँ नि। ए हो, ल ल अनु सुत अब, तिमीलाई भोलि अफिस जानुपर्छ, रात धेरै नै छिप्पिसक्यो। मेरो कुरा सुन्ने बित्तिकै उनी बोलिन्, जाँदिन म अफिस, मेरो कारणले तिमीलाई कामबाट निकाल्ने ठाउँमा म किन जानु, जाँदिन। केही रिसाउँदै बोलिन्, ल सुते म त, तर यस्तो कुरा नगर है, मनको अमलो छ मेरो, फेरि तिमीसँगै लप पर्ला। हाँस्दै मुख छोपेर सुते। त्यसपछि उनले के के भनिन् थाहा नै भएन, फुसुक्क निदाएछु। बिहान उठेर हेर्दा उनलाई खाटमा देखिन अनि जुर्मुराउँदै उठेँ र बाहिर निस्केँ। आँखा मिच्दै चारैतिर नजर डुलाएँ, कतै देखिन। पश्चाताप भयो, कतै राति नसाको तालमा उनको मन दुखाएँ कि भन्ने कुराले। कता गइन् होला उनी? मन बेचैन थियो यही कुराले। बाहिर कतै नदेखेपछि कोठामा फर्किएर अनुलाई फोन लगाएँ। फोन त गयो, तर उनको मोबाइलको रिङटोन त्यहीँ बजिरहेको थियो। उफ, के आइलाग्यो फेरि? के के भने हिजो मैले अनुलाई, बिचरी मन दुखाइन् होला। अफिसमा पो गइन् कि? अफिसको साथी विनयलाई फोन गरेर सोधेँ। उसले त्यो दिनदेखि नदेखेको र आज अनु अफिस नआएको कुरा गर्यो। फोन काटिदिएँ। मलाई निशाको जत्तिकै माया अनुको लाग्न थालिसकेको थियो। खोइ किन म सबै कुरा जाने बुझेर पनि अनुलाई माया गर्न थालेको थिएँ। यसको मतलब यो होइन कि म पहिले उनलाई माया नै गर्दैनथेँ। गल्ती प्राय सबैले गरेकै हुन्छन्, तर कसैको अनुको जसरी बाहिर आउँछ त कसैको गोप्य हुन्छ, जो कसैलाई थाहा हुँदैन। हो, म पनि त्यस्तैमा पर्थेँ, तर मैले कसैलाई मायाको कुरा गरेर आफ्नो स्वार्थ भने पुरा गरेको थिइनँ, किनकि म सिधै कुरा गर्थेँ, मलाई घुमाएर कुरा गर्न आउँदैनथ्यो। मनमा कुरा खेलाउँदै बसेर के फाइदा, उनलाई खोज्न जान्छु भन्ने सोचेर बाहिर निस्किएँ र नजर डुलाउँदै सहार्दै हिँड्न थालेँ, तर कतै देखिनँ। तब मनमा अचानक एक किसिमको डर पैदा भयो, कतै मैले हिजो धेरै त बोलिनँ, त्यही कुराले गर्दा उनी अन्त कतै गइन् कि साथीकोमा। यही सोच्दै कोठामा फर्केँ। जब म कोठामा पुगेँ उनी त्यही थिइन्। उनलाई देख्न साथ आनन्दको लामो श्वास फेरेर खाटमा बसेँ। कहाँ गएर आयौ तिमी यस्तो पसिनै पसिना भएर? सलले पसिना पुछिदिँदै सोधिन्। उठ्ने बित्तिकै तिमीलाई देखिन अनि खोज्न गएको, बरु भन त तिमी कहाँ गएकी थियौ? उनी मेरो कुरा सुनेर बेसरी हाँसिन् र भनिन्, पहिले घरभित्र नखोजी बाहिर खोज्न जाने हो त मूर्ख, म नुहाउन गएकी थिएँ। आफू बिहानै उठेर कहिले नुहाइएन, त्यसैले त्यतातिर सोच्दै सोचिनँ कि तिमी नुहाउन गयौ भन्ने कुरा।
त्यही भएर सिधै खोज्न बाहिर गएको। उनी चिसो कपाल पुस्दै थिइन्। म हेरिरहेको थिएँ। के हेरेको यसरी, कहिले नदेखे जस्तो गरेर? कपाल पुछिरहँदा बोलिन्। मैले नजर झुकाएर भने, अनु, हिजो म धेरै नै मातेछु। त्यो बेलामा मैले तिमीलाई के के भने, मन नदुखाउ ल। यदि गल्ती नै बोलेको भए पनि मलाई माफ गरिदेऊ। मैले सबै कुरा भनेर सकेकै थिइनँ, झ्याप्प अङ्गालो हालेर रुन थालिन्। के गरौँ के भनौँ अलमल्ल परेँ, तर सम्झाउने प्रयास गर्दै भने, अनु, रोएर केही हुँदैन, अब आफूलाई कमजोर बनाउने काम नगर। जिन्दगी भनेको नै यही हो, कहिले दुःख कहिले सुख। दुःख पर्यो भन्दैमा रोएर मात्र समस्याको समाधान हुँदैन। अब तिमी हाँस्न सिक्नुपर्छ, तब मात्र जिन्दगी जिउन सकिन्छ। जति तिमी रुन्छौ नि त्यति मलाई पीडा हुन्छ। किन थाहा छ? किनकि मैले तिमीलाई खुसी दिन सकिनँ कि जस्तो लाग्छ। अनु, म तिम्रो मुहारमा त्यही चमक अनि त्यो ओठमा त्यही लोभ लाग्दो मुस्कान हेर्न चाहन्छु। उनी आँसु पुस्दै भन्न थाल्छिन्, अब मुस्कुराउने छु साजन, आफ्नो खुसी अनि तिम्रो खुसीको लागि। त्यसपछि उनी खाना बनाउन थालिन्। मैले निशालाई फोन लगाएँ। धेरै पटक गरेपछि मात्र उनले फोन उठाइन् र रिसाउँदै बोलिन्, किन गरेको? मैले हिजै भनेको होइन मलाई फोन नगर्नु भनेर। उनको रिस पनि जायज थियो। यदि म उनको ठाउँमा हुन्थेँ भने पनि रिसाउँथेँ। त्यसैले सम्हालिँदै भने, निशा, म तिमीलाई भेट्न चाहन्छु र मेरो सबै कुरा भन्न चाहन्छु। यदि तिमीलाई मसँग भेट्दा कुनै अप्ठ्यारो हुँदैन भने। पहिले त उनी मेरो कुरा मान्न तयार भएनन्, तर मैले धेरै नै कर गरेपछि मात्र भनिन्, यो हाम्रो जिन्दगीको अन्तिम भेट हुनेछ र भेटपछि तिमीले मलाई कहिले फोन गर्ने छैनौ। यदि तिमी यो शर्त मान्छौ भने मात्र म भेट्छु। खड्किँदै बोलिरहेकी थिइन् उनी। अन्तिम भेट भन्ने शब्दले मुटु नै छिने जस्तो भयो, तर पनि उनको शर्त मान्न तयार भएर भने, हुन्छ, मन्जुर छ, बरु भन कति बेला समय मिल्छ तिमीलाई? म अहिले पनि फुर्सदमै छु, भेट्न आऊ, म मञ्चमा छु भनिन्। म सिधै मञ्चतिर लागेँ। उनी मञ्चको छेउमा रहेको मन्दिरको छेउमा दुई नदीको सङ्गम स्थल हेरेर बसिरहेकी थिइन्। म उनीभन्दा केही पर गएर बसेँ। ल भन, के कुरा हो? तिम्रो वास्तविकता भन। मतिर हेर्दै नहेरी बोलिरहेकी थिइन् उनी। मैले सबै कुरा भनिदिएँ। हेर निशा, तिमीले जे सुन्यौ मेरो बारेमा त्यो गलत हो। तिमीले आफ्नो साथीबाट कुरा त थाहा पायौ, तर वास्तविक कुरा भने जान्न चाहेनौ। म अविवाहित हुँ र मैले हस्पिटलमा जे गरेँ त्यो एउटा साथीको कर्तव्य पुरा गर्नको लागि गरेँ। उसको पेटमा भएको बच्चा मेरो होइन, अरू कसैको हो। त्यो मान्छे अहिले उनको सम्पर्कमा नै छैन। अविवाहित केटीले गर्भ बोक्नु हाम्रो समाजमा ठुलो अपराध बराबर मानिन्छ र नराम्रो नजरले हेरिन्छ अनि तल्लो दर्जाको व्यवहार गरिन्छ। उनका घर परिवार, आफन्त र यहाँसम्म कि उनी बस्ने घरको मान्छेलाई समेत यो कुरा थाहा भइसकेछ। त्यसैले निशा, म उनलाई अरू दिन त केही सक्दिनँ, बस साथीको नाताले उनलाई साथ मात्र दिएको। म धेरै नै बहकिएर बोल्दै थिएँ। बिचैमा निशा बोलिन्, कहाँ छ अहिले त्यो केटी? झुट बोल्न मन लागेन, किनकि पछि त्यही एउटा झुट लुकाउनको लागि हजारौँ झुट बोल्नुपर्ने हुन्छ र झुट सधैँभरि लुकाएर पनि लुक्दैन थियो। त्यसैले भने, ऊ अहिले मेरो कोठामा छ। यदि तिमीलाई मेरो कुराको विश्वास लाग्दैन भने उसैलाई गएर सोध। यदि उसले भनेको कुरामा पनि विश्वास लागेन भने तिमीले भने जस्तै यो जिन्दगीको हाम्रो अन्तिम भेट नै हुनेछ। त्यसपछि म निशालाई लिएर कोठामा गएँ। अनु खाना बनाएर मलाई नै कुरेर बसिरहेकी रहेछन्। हामीलाई देख्ने बित्तिकै उनले असजिलो महसुस गरिन्। तब मैले अनुलाई चिनाउँदै भने, अनु, यी निशा हुन्। उनले अघिल्लो दिन म्यासेज पढेकी थिइन्, त्यसैले चिन्न गाह्रो भएन। सम्मान गर्दै भनिन्, बस्नुहोस् न निशाजी। त्यसपछि उनीहरू त्यही बारेमा कुरा गरे। निशाले यसरी सोधिरहेकी थिइन् कि मानौ उनी कुनै मिडियाको पत्रकार हुन् र अनु कुनै अपराधी। म केही पर बसेर दुवैजनाको कुरा सुनिरहेको थिएँ अनि निहालिरहेको थिएँ। अनु रुँदै जवाफ दिँदै थिइन् त निशा बिस्तारै निराश हुँदै बोल्दै थिइन्। यत्तिकैमा कापी र कलम मागिन् निशाले। मैले उति बेलै दिएँ। खोइ के के लेख्दै थिइन् अनु र मैले नदेख्ने गरेर छुपेर लेखिरहेकी थिइन्। लेखिसकेपछि भनिन्, म कोठाबाट बाहिर गएपछि मात्र हजुरले यो लेखेको कुरा हेर्नु ल। मैले टाउको हल्लाएँ। निशाले पनि अनुलाई सम्झाउन थालिन्। मनमा नै सोचेँ, हाम्रो माया फेरि पलाउनेछ, त्यसैले धेरै खुसी भएँ। निशा जाने बेला मलाई हेर्दै गहभरि आँसु बनाउँदै अङ्गालो हालिन् अनि लामो चुम्बन गरिन् अनि बाहिरिन्। म निशालाई हात हल्लाउँदै हतार गर्दै उनले लेखेको कुरा हेर्न थालेँ, जुन कुराले मेरा आँखा आँसुले भरिए।